यही हो डम्पिङ अहिलेको अस्थायी डम्पिङ साइट। थाहै त अब उतातिर कति वडा नम्बर 33 मा कता बनाउँदैछ होइन, 33 मा कता चाहिँ त्यसलाई चाहिँ प्रपर के भन्छ एकदम डम्पिङ साइट भनेको ल्याम्फिङ साइट भन्छ नि, ल्याम्फिङ साइट चाहिँ पक्का ल्याम्फिङ साइट त्यहाँ बन्दैछ कि। यो त क्षणिकको लागि हो, केही महिनापछि फेरि यहाँ माटाहरूले पुरिदिन्छ, जो फेरि अर्को ठाउँमा जान्छ कि यिनीहरू। म पकाउँछु है भात चाहिँ, म बसालिदिन्छु। तरकारी गेडे डल्लाले बनाउँछ, गेडेले खाने मात्रै काम गर्छ, गेडेले मासु काट्छ, ऊ काटेछ मासु यहाँ च्याप च्याप च्याप।
मासु पिस हेर न अब।
आया ल आया ल म गएँ। गेडे मैले गेडेलाई गिफ्ट ल्याइदिएछु है। गेडे के होला गेडे चेक गर यो है, के हो यो? गेडेको हो कि नयाँ कट्टु, कट्टु होइन जस नयाँ गेडेलाई गिफ्ट हो कि। है डल्लो आएको छ खच्चड लिएर चाइनाबाट ल्याएको, उता टेक्ने कुरा जाऊँ। गेडे भएर भात खान जानु लाग्यो आज। ल सबैजनालाई welcome welcome सबलाई है। आज डल्ला र मलाई चाहिँ यहाँ खान बोलाएको छ। भन्छ के अरे हो कि होइन फेरि सियो छैन,
खाना त बोलायो तर पाकेन।
हामी गएर पकाउने होला है। यही झुर हुन्छ कि तिमीले पकाउने मान्छे नभएर बोलाएको होला कि सबैलाई।
भयो यार दोस्त भन्थ्यो।
हो र
खानै पाएन।
हो, तँलाई हामी गएर पकाइदिउँ न त भनेपछि हामी गएर पकाइदिउँ।
अनि एउटा जाँगे थियो कि मसँग।
मलाई दोस्त के हो त नि यस्तो दोस्त यार।
अँ गिफ्ट गिफ्ट
ओ thank you दोस्त यार। ओ हिजो पुऱ्याएर गइस कि होइन?
गना छ, एकचोटि धोएर सुकाइदेऊ न।
म त अझै त्यो डोरी ल्याइदिएँ होला भनेको नि। अझ डोरी ल्याइदिएँ भने thank you दोस्त भनेको।
ए चड्डी हो कि गनाको चड्डी हो कि यसकै गनाको चड्डी हो कि हामीलाई। ल जाऊँ न त, भित्र के छ खानासाना खाने के हो?
ओए कहाँ पकाउनु यो अब यो कुकमेन भनेको।
पकाइसकेको हो भात यस्तो यार। ल भात ल म बसालिदिन्छु ल।
भात बसाल्दै नि त।
ल म भात बसालिदिन्छु। केमा बसाल्ने यो प्रेसर कुकरमा? म पकाउँछु है भात चाहिँ, म बसालिदिन्छु। तरकारी गेडे डल्लाले बनाउँछ, गेडेले खाने मात्रै काम गर्छ, गेडेले मासु काट्छ, ऊ काटेछ मासु यहाँ च्याप च्याप च्याप।
मासु पिस हेर न अब।
पिस पनि देखाइदिनु न नजिकबाट। ल एउटा मैले भात यहाँ हालिसकेको छु, चामलहरू हालेर पानी सानी हालेर रेडी गरेको छु। यो अब बाल्ने कसरी हो बुढी यार? ए यस्तो पो रहेछ।
आएन डल्ला।
डल्ला त आएन कता गएको? यो पङ्खा निभाइदेऊ त, पङ्खा निभाइदेऊ त।
यो पङ्खा बनाइदियो अलिअलि डिस्टर्ब गर्छ एकछिन यार है।
अँ
यो चाहिँ नि हाम्रो ढोरबराई गेस्ट हाउसमा गाउँ उहाँ स्याङ्जाबाट आउने गाडी सधैँ आउने गाडी नै यही हो कि।
ए सत्य आउने यही हो?
हाम्रोमा बङ्गुर आउने उहाँ स्याङ्जाबाट आउने यही हो।
बासी त होइन नि, बासी त होइन नि।
के मासु?
आमामा यस्तो यो टाउको हो क्या, डराउँछ गेडे यार, त्यस्तो मासु दिएर पनि डराउँछ यार।
ओए ल यो झन् दामी ल यही खानुपर्छ काटेको त।
ओए भुटुवा,
ओए यो नि झन् दामी
भुटुवा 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 भुटुवा।
यो नि भुटुवा रहेछ।
ओए
ओइ
ओए ल ल ल एउटा स्कुलै हो एउटा दुईटा। ओए ल।
करेङ आयो करेङ, कत्रो ठुल्ठुलो हो मासुको चौटा नि। ए सकियो सकियो सकियो। ल ल मै जान्छु मै जान्छु ल।
ल यसको के के आउँछ त्यति लिएर आउँछ।
के अरे उस ल्याउनु पऱ्यो कि के अरे प्याज र
प्याज र
धनियाँ, धनियाँ त्यति हो है।
धनियाँ।
ल गाइस चाहिँ 30 रुपियाँको प्याज धनियाँ अनि एउटा लसुनको डल्लो छ। कता गयो लसुन डल्लो? यहाँ छ। सपिङ गर 30 रुपियाँको रहेछ सपिङ, 30 रुपियाँ। ल भात पनि मैले बसाल्ने अरे। अनि गेडे यसमा बनाउने
अँ मलाई धेरै मासु।
ल तरकारी पनि मैले बनाउनु पर्ने भयो, मेरो हातको खाने रे केटाहरूले। किन बोलेको? गाइस मासु हालिसक्यो, यो त अनि एकछिन भुट्नुपर्छ। भात पाकिसक्यो, मासु पकाउँदैछु है। मासु अलिक धेरै भयो क्या, के अरे यो भएन कि मलाई यति धेरै पकाउने बानी छैन।
र लसुनमा
हो के भ्याउनुपर्छ अब अझै।
कोक ल्याएको त्यो सानो ठुलो ल्याएको भए गिलासमा हालेर खानु हुन्थ्यो नि बिन्दास। जा त ठुलो ल्याएको।
यो त झन् त्यत्तिकै खानुहुन्छ नि। यस्तै सानो सानो अहिले माग्ने हो कि खाने बेलामा पाउनु, यही सस्तो पर्छ कि।
मा
अब बङ्गुरको पैसा अघि झारेको बङ्गुरको पैसा अब गयो। अब
गयो कति लाख हो? 2-3 लाख त छ होला है। लाने मान्छे त उहाँ हो फेरि।
त्यही गरेर
छोप्ने कुरा भएको पाक्थ्यो डल्ला अब पकाइ तैँले है, म त सुतेँ अब। ए दामी बनाउँछ क्या डल्लाले फेरि। ल अब एकछिनमा खानुपर्छ, अब एकछिनमा भात तर हान्नुपर्छ। बहिनीले क्यामेरा घुमाइ घुमाइ हेरेको त्यहाँबाट सिसी क्यामेरा हो त्यहाँ। बहिनी चाहिँ उता गएको के सिक्लेसबाट हेरिरहेको छ हामीलाई त्यहाँ, कस्तो क्लियर आएको ए सिक्लेसबाट हेरिरहेको छ बहिनीले हामीलाई सिसी क्यामेरामा।
के गर्यो
के गर्यो यो केटाले भनेर
है?
सही भयो ल। अहिले मैले बनाउँदा त सेतो भएको थियो नि त। अहिले म त डेन्जर भुट्यो नि हामीले, 1 घन्टा बढी भुट्यो होला नि यसलाई है। पानी हाल्यो है, पानी हाल्यो केटाले। ल ल ल पाक्यो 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 पाक्यो, कस्तो धुवा धुवा उठेर ठिकै नदेखेको। पाक्यो पाक्यो ल ल मारिदेऊ नि त लास्टमा तिमीले इन्डिङ गरिदेऊ नि त ट्याक्क।
बास्ना त बवाल
ल है त भात पनि पाक्यो, तरकारी पनि पाक्यो।
ल है, आफै आफै हाल्ने खाने हो।
ल यहाँ थाल यहाँ छ।
दाल रेडी होइन, भात यहाँ छ।
ल हामी अब एकछिन भात खान्छौँ, म बाहिर गएर खाने है। ल मलाई चाहिँ भयो है। कोक लिएर आउँछ भने खोज्छ नि केटाले, कोक लिएर आएको हो।
यो अहिले उता लाने कि पछाडि।
ल मैले लिएर गएँ है।
ल ल ल ल ल
डल्ला आउँछ, ल उसले हाल्दैछ त्यहाँ। ल डल्ला चाहिँ हामीले त हालेर हालिसक्यो मेरो भात। बाहिर बसेर खाने कि यता बाहिर ट्याक्क लाएर। तिमी काट्ने मान्छे के गरेको काट नि छिटो। हो र कत्रो ठुलै भाले नि है। ए हाम्रो त खाने बेला भयो, कहाँ बसेर खाने त नि यार। कुर्सी कुर्सीमा राखेर खानु पऱ्यो क्या ट्याक्क। ल हेर्न पऱ्यो नि। ए भात खाइसक्यो हामी सबैले। म त थाल पनि माझेँ केटाहरूले थाहै छोडेँ है, बहिनीलाई कुरेर बसेछ। हेर है बहिनी, मैले त धोइदिएछु है। ट्याङ गरेर दाइलाई देखाइदिएको। अब हेम दाई अनि डल्लु अनि हम चलेङ्गे फोहोर मैलाको व्यवस्थापन भएको ठाउँमा त्यो चाहिँ अस्थायी व्यवस्थापन हो।
त्यो एमसीको
यहाँ चाहिँ अलिअलि सुइहरूले के के रसहरू त्यहाँ जाउँ लाग्यो हामी है।
एमसीकोमा त्यो दिनेश कुरा गरेर रहेछ दाइ।
तिनजना अशोक दाइले भ्याउनु भएन,
शुक्रबार कि शनिबार हुन्छ अरे?
हामी त्यहाँ जान्छौँ अब है।
शुक्रबार।
अहिले त्यो फर्केर आएर हालेर त ऱ्याबिजको सुई
होइन हालेर गइदिनु न, ड्याङ ड्याङ के हुन्न।
हो, त्यहाँ हाल्दै गरेको त्यहाँ मलमा लिएर आउँछु म भन्छ है।
अँ
ल मोहनमाला लिन आएको क्या, परबाट खिचेको कि त्यो डल्लाले त्यहाँ ऱ्याबिजको सुई हालिदिएको के। ए त्यही मेडिकलमा के अस्ति नै सेतोले टोकिदिएको त्यहाँ हेर्दा तिनचोटि हालिसक्यो सुई, चारचोटि कतिचोटि हाल्नु पर्ने रहेछ नि त।
आज रहेछ कि गेट हाल्ने दामी दामी भयो। के भयो?
ऊ त्यो बाबुको यो नाकमा के आयो क्या आयो क्या?
यहाँ चाहिँ मैले काम गर्न लाग्यो, फेरि मोटे भान्साले त्यहाँ नजाने भनेको होइन अरे कि त्यो काम त नगर्ने भनेको होइन र फोहोर मैलाको काम त विरोध नगर्ने भनेको होइन।
ठ्याक्क मामाले सुरु गरेको फेरि हिँड्दैको क्या हामी फेरि क्या होइन। फुलमा त यो होला बारी भन्दा मामा भनेको यो होला, बाँसघारी बाँसघारी छ नि। यो अगाडि होइन, अगाडि अगाडि हेरेर बसिरहेको रहेछ। मामा नमस्ते, मामा नमस्ते, नमस्ते मामा नमस्ते। भित्र हाल्छु है मामा है। ओ मामा भनेको त काकाको रहेछ यार। काका आराम हुनुहुन्छ? ठिकै छ काका। बाटो यस्तो यस्तो बाटो जानु पर्ने रहेछ यार। यो मान्छे हिँडेर जाने बाटो होला कि। मामा जानु त अगाडि। त्यस्तो झाडी झाडी हिँड्नु पर्ने रहेछ यार। यो डम्पिङ साइट हो कि ल्याम्पिङ साइट हो जानुको लागि यार। घुँडै झाडी यस्तो झाडी छ है। ल हामी यहाँ आइसकेको, यो फोहोर माथि रहेछ फालेको। अनि पानी चाहिँ यसरी आएको छ यहाँ बगेछ, म जुम गरेर देखाइन्छ। यो पानी छ नि तलको, यो सब यो ल्याम्पिङ साइडबाट आएको पानी रहेछ कि। अनि फोहोर चाहिँ उहाँ माथि फाल्यो, कता गयो यहाँ। त्यो फोहोर भएको ठाउँमा चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ यो मूल कस्तो भएछ, पानी बिगारेछ कि बिगारेको छैन भनेर हेर्न आएको यो। अनि यो पौडी खेल्ने ठाउँ हो कि हामी त्यो बिल्ला दामी छ यो ठाउँमा पौडी खेल्नु। एक दिन आउँछु यहाँ आएर भ्लग बनाउनु पऱ्यो पौडी खेल्नु। दाइ एक दिन भ्लग बनाउनु पर्छ कि दाइ, तपाईँ भ्लगै सुरु नगरेर यस्तो झ्याउ गरेर यस्तो नगर्नु भ्लग।
यो गरेछ नि ब्लक होइन प्लग हो। यो उ त्यो हालेछ नि, यो पिकनिक खाने स्पोट रे के।
के दाइ? ए यिनीहरू दाइ?
त्यो यहाँ चाहिँ पिकनिक खाने स्पोट बनाउने रे के।
ए
यहीँ यस्तो फोहोर मैला डुङडुङ्गी गनाउने छ है।
त्यही त दाइ है। ए को अनुसन्धान बसेको त हजुरको बा हो? ए बुवा हुने ठाउँमा पनि पुग्न पऱ्यो हामी एकचोटि।
मेरो बुवा हुनुहुन्छ 82 वर्षको।
82 वर्षको है। अहिले कहाँ हस्पिटलमा हुनुहुन्छ?
हस्पिटलमा हाम्रो बुवाले त फोहोर फाल्नै दिन्न, फोहोर कि फोहोर फाल्छु भने म यहीँ मर्छु, म घर पनि जान्न, हस्पिटलमा औषधि खान्न, पुलिस बसेर कुरा, मेरो घर परिवार कोही आउनु पर्दैन भन्नुभयो।
अँ ए हो। कति दिन भयो बसेको?
अस्तिदेखि
3 दिन भयो अरे के।
3 दिन भयो है।
आज 3 दिन भयो।
अब बुवा हुने ठाउँमा पनि पुग्छ हामी।
त्यो मिडियामा त आएको थियो के बुवाको।
हो ल जाम उतै जाम, म फर्केको केटाहरू सकिएस्तो छ सुट। जाम अब माथि फोहोर भएको ठाउँमा पुग्छ हामी फेरि। हामी चाहिँ यहाँ जान लागेको त्यो बाटोमा, बाटोको भनेको छ फोहोर खाने ठाउँमा कहाँ रहेछ?
जाम जाम जाम।
आयो आयो स्कुटरको आवाज आयो। हामीसँग फोहोर व्यवस्थापनको अहिले के हुनुहुन्छ तपाईँ? इन्चार्ज हुनुहुन्छ है हाम्रो रेशम जोशी सर है। रेशम जोशी सर हामीसँग धेरै पुरानो रिस्ता छ होइन सर? म एकछिन तल फोहोर यस्तो देखाएर आउँछु, मेरो भ्लगमा त हाल्न पऱ्यो नि त। अनि अहिले चाहिँ यहाँ रहेछ कि यस्तो फोहोरहरू फाल्ने पुर्ने ल्याउने गर्ने ठाउँ यहाँ रहेछ है। यस्तो छ गाडीहरू त रङ्गिन चङ्गिन छ त, एउटै कलरको पो हुनुपर्छ। मालहरू त यहाँ यस्तै छुट्याएर राखेको रहेछ। यो माल हो कि यो सब। यहाँ पनि माल त धेरै छ यहाँ, यो सब माल हो, पैसै पैसा हो। अब यसलाई डाइरेक्ट पुर्दियो कि के लाखा के गरे यहाँ त्यो थाहा भएन। र यही हो डम्पिङ अहिलेको अस्थायी डम्पिङ साइट। थाहै त अब उतातिर कति वडा नम्बर 33 मा कता बनाउँदैछ होइन, 33 मा कता चाहिँ त्यसलाई त प्रपर के भन्छ एकदम डम्पिङ साइट भनेको ल्याम्फिङ साइट भन्छ नि, ल्याम्फिङ साइट चाहिँ पक्का ल्याम्फिङ साइट त्यहाँ बन्दैछ कि। यो त क्षणिकको लागि हो, केही महिनापछि फेरि यहाँ माटाहरूले पुरिदिन्छ, जो फेरि अर्को ठाउँमा जान्छ कि यिनीहरू, त्यस्तो हो है। अनि यहाँ चाहिँ तल यसको फोहोरको रस तल खोलामा आएको थियो, त्यो पनि देखिसक्यो होला कि होइन। समस्यै समस्या छ यहाँ त, ठिकै छ। तलको बस्ने बासिन्दाहरूलाई खोलामा गइरहेको छ नि त्यो पानी अलि दूषित भयो, हाम्रो सफा पानीहरू भन्न खोजेको। जाम सोल्टीहरू बजे बजेर ठुलो दिदी रहेछ त्यहाँ यार। ठुलो दिदी, ठुलो दिदी जाम।
ठुलो दिदी हो भर्खरै टाउको हल्लाएको, अनि मास्क लगाएको चाहिँ बज्यो है हाम्रो बज्यो। ल यो ग्रुपले यहाँ सुट गरिसक्यो टिकटकको लागि है। नगरपालिका कर्मचारीहरू हो यो। के हेरेको तिनीहरूले त्यहाँ तल आत्महत्या गर्नु लागेको छ क्या। जाऊँ हामी।
बेलुका चाहिँ अनलोड गरेर उस सामान चाहिँ लान्छ होला किनेर।
यो उतिको कि त उ छ नि त पोको, त्यो सबै हो अरे क्या, त्यो माल मात्रै हो अरे क्या त्यो। त्यो यहाँबाट केलाएर त्यहाँ जम्मा गरेर किन्न नै त्यहीँ आउँदा मान्छे यहीँ आउँदो रहेछ कि किन्नु।
यो चाहिँ ठिकाको माल हो। यो चाहिँ आउँछ रहेछ, त्यहाँ आएर किन्दो रहेछ, यहाँ छुट्याउँछ आस्ते आस्ते, भ्यान अनुसार।
अब हामी चाहिँ निस्किए। म त चिसोमा बसेर त दामी त छोरो पोलले के गरेर चाहिँ चिसो लाग्यो फेरि यार।
अनि त्यो चाहिँ अनलोड चाहिँ किन्ने मान्छे आउँछ
चाकै चिसो भने हिलो हिलो रहेछ यार। छ्या
यहाँबाट किनेको मान्छे आउँछ यतानिर।
जाम जाम जाम, यस्तो ठाउँमा बस्नु नआएको धेरै। जाम मोहन जाम, हामी जाम। बाटो त सही बनाएको र है। यताको हो क्या डम्पिङ साइट, ऊ नगरपालिका गाडी आएको छ। यता हो डम्पिङ साइट चाहिँ। हामी चाहिँ फर्किँदै हो अब घरतिर। त्यहाँ काका गाउँमा गएर चिया खाएर जाऊँ है।
पकाउन हाम्रो त त्यो खोलातिर छ, भोलि भत्के हिँडिहाल्न पर्छ भने तिमी जस्ताले यस्तो कुरो गर्न हुँदैन, नगर भनेर भन्दा नि उनीहरू मानेनन्, उहाँ गएर सही अरे।
बस्ती भन्दा त धेरै टाढा पर पो गर्नुपर्ने हो यस्तो कुरा त है।
ल निस्किन्छौँ हामी चाहिँ, निस्किन लागेको। अब यहाँबाट चिया खुलाउनु भयो है काकाले, मिठो चिया खुलाउनु भयो।
भइहाल्छ होइन।
निस्किन्छु ल काका,
चिया अलिकति मिठो थियो यार।
हामी बुवा हुने ठाउँ पनि पुग्छु काका है।
चियापत्ती हो यो काका।
ल बुवा जान्छु है।
यो हाम्रो अर्ग्यानिक क्या, त्यो आइसुवार भने अर्ग्यानिक त्यो लिएर आउँछन् सबै हामीले खाने तेलदेखि लिएर।
चियाको टेस्ट मिठो थियो। ओए ओए के छ यहाँ? उस रहेछ, प्लेट रहेछ प्लेट। ल जान्छ है भाउजू, ल जान्छु काका, ल बाई, फेरि आउँछु नि हामी, जान्छु काका है। पछि यसो चिलआउट हुन आउँछु क्या। हो बाबु बाई बाई। ल हामी निस्कियौँ है यहाँबाट। काकाको मिठो चिया पनि खायो है। अरूको कस्तो रहेछ त्यो? हो अब हामी पाण्डेकोमा जान्छौँ होला एकचोटि है। त्यो बुवाकोमा चाहिँ भोलि जाउँला क्या, के मिल्यो भने जाउँला क्या बरु अहिले। हामी हेमदाईको पसलमा भान्साघरमा आइसकेका छौँ हामी। यही हो हेमदाईको भान्साघर, यही हो कपाल। आज त तेल नदलेको बहिनी, कस्तो कपालमा आफूलाई कस्तो मलिलो लाग्यो र मैले तेल दल्छु कि जहिले नि। बहिनी चाहिँ दिएर मुस्कान दिएर बसेर कफी बनाउँदै बसेर। ए अनि 16 र 19 होइन र दाइ, फेरि मिसिने भनेको?
16को विकासहरूले चाहिँ पछि गर्छु भन्ने जस्तो कुरा गरेको थियो अरे हामीलाई।
ए हो, त्यसो भने 19लाई मात्रै गर्ने।
19लाई भयो के अरे।
यहीँ स्कुटरमा जाउँ है।
हुन्छ भाइ।
किन दाइ भेटेकोमा गयो भने भेटेकोमा जान्न, तेल जोगाउनु पर्ने।
पाण्डे आउला गयो हामी आउला गयो।
ए हो, यस्तो बिल यस्तो मजा यार, बिल बुक नबनाइदिने रहेछ नि यहाँ त्यो।
फरक पर्दैन क्या दाइ, डर त आफूले भन्दा अब नडरा भन्नु मिल्दैन है। त्यो चाहिँ मेरो झिक्छ दाइ।
ल हेम दाइ र भेडे चाहिँ माथि 19 भनेको चाहिँ लामो चर होइन त, लामो चर होइन, लामो चर, लामो चर होइन, लामो चरको मार्गको शनिबार मिटअप छ, त्यसको लागि एउटा सानो भिडियो क्लिप खिच्न जानु लागेको दाइ र भेडे चाहिँ।
आउँछ उहाँ लाग्छ यार, ए 15-20 मिनट लाग्छ यार, आधी घन्टा लाग्छ यार।
ल यहाँ मोहन भाइलाई चिकन चाउमिन, अन्तिमलाई चाहिँ बफ मोमो 5वटा मात्रै पिस, त्यो चाहिँ डल्लालाई होइन। खै त बहिनी तिमीलाई नि गफ हानिदिने कि फेरि पक्कै खाने बहिनीले गफ गफ हानिदियो बहिनी। मोहनले खुलाएको भन्छ तेरो मैले खानिदिएको। ल मोहन खान्छ है मोहन। ए हाम्रो आमा कहाँ गएर आएको हाम्रो आमा त गयो ठ्याक्कै। हाम्रो आमा कताबाट आएछ हिँड्दै ठ्याक्कै।